आज विश्व वन्यजन्तु दिवस। वन्यजन्तु संरक्षणमा वित्त, मानव र पृथ्वीमा लगानी। आज मार्च 3 अर्थात् विश्व वन्यजन्तु दिवस। जोखिममा रहेका वन्यजन्तु र वनस्पतिका बारेमा मानवलाई सचेत गराउने उद्देश्यले संसारभर यो दिवस मनाइँदै आएको छ। वन्यजन्तु र मानवको वासस्थान पृथ्वीको अतिदोहन रोक्न तथा यसको जैविक विविधता, पर्यावरणीय एवं पारिस्थितिकीय प्रणालीको संरक्षणमा जोड दिँदै वन्यजन्तु संरक्षणमा वित्त, मानव र पृथ्वीमा लगानी नाराका साथ संसारभर यो दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको 68औं महासभाले 20 डिसेम्बर 2013मा जोखिममा रहेका वन्यजन्तु र वनस्पतिका बारेमा मानवलाई सचेत गराउने उद्देश्यले मार्च 3लाई विश्व वन्यजन्तु दिवसको रूपमा घोषणा गरेको थियो। सन् 1973मा आजकै दिन लोपोन्मुख प्रजातिका वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि CITES अनुमोदन भएको थियो। सोही वर्षको मार्च 3देखि 14सम्म थाइल्यान्डको राजधानी बैंककमा आयोजित जलवायु परिवर्तन सम्बन्धी 16औं राष्ट्रसङ्घीय सम्मेलन तथा CITES पक्ष राष्ट्रको सम्मेलनले थाइल्यान्डमा वन्यजन्तु दिवस मनाउने प्रस्ताव अनुमोदन गर्दै महासभा समक्ष स्वीकृतिका लागि अनुरोध गरेको थियो। CITESमा 183 देश सदस्य रहेका छन्। 10 लाखभन्दा बढी वन्यजन्तु र वनस्पतिका प्रजाति लोप हुने जोखिम बढेको छ।